तेहरान टाइम्सका अनुसार हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति इब्राहिम रैसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानको मृत्यु भएको छ। समाचारका अनुसार बाक्लो कुहिरोका कारण यो दुर्घटना भएको हो। दुर्घटनास्थल तेहरानबाट 600 किलोमिटर टाढा छ। पहाडी क्षेत्रमा खोजी अभियान सञ्चालन गर्न 40 विभिन्न टोली खटाइएको छ। इरानको एक टिभी च्यानलका अनुसार बाक्लो कुहिरो र वर्षाका कारण राहत तथा उद्धार कार्यमा कठिनाई भइरहेको छ। यता इरान इन्टरनेसनलका अनुसार हेलिकप्टर पूर्ण रूपमा जलेको र कसैको बाँच्ने सम्भावना नरहेको जनाइएको छ। इरानको प्रेस टिभीका अनुसार राहत तथा उद्धार कार्यमा संलग्न टोलीले सोमबार बिहान दुर्घटनास्थल पत्ता लगाएका थिए। दुर्घटना अघि इरानी राष्ट्रपति रैसी र अजरबैजानका राष्ट्रपतिले दुई देशको सीमामा रहेको बाँधको उद्घाटन गरेका थिए। राष्ट्रपति इब्राहिम रैसीलाई इरानका कट्टरपन्थी नेता र देशका सर्वोच्च धार्मिक नेता आयतोल्ला अली खामेनीको नजिक मानिन्छन्। सन् 2021मा उनले राष्ट्रपति चुनाव जितेका थिए। चुनावी प्रचारका क्रममा रैसीले रुहानी शासनकालमा उत्पन्न भएको भ्रष्टाचार र आर्थिक सङ्कटसँग जुझ्न आफैलाई उत्तम विकल्पको रूपमा प्रचार गरेका थिए। इरानी न्यायपालिकाका प्रमुख रहेका रैसीको राजनीतिक विचारलाई चरम कट्टरपन्थी मानिन्छ। रैसीको जन्म सन् 1960मा इरानको दोस्रो ठूलो सहर मसादमा भएको थियो। यस सहरमा सिया मुस्लिमहरूका लागि सबैभन्दा पवित्र मानिने मस्जिद पनि रहेको छ। यता इरानी राष्ट्रपति इब्राहिम रैसी चढेको हेलिकप्टर दुर्घटनाबाट उनको ज्यान गएपछि उपराष्ट्रपति मोहम्मद मोख्तर राष्ट्रपति बन्ने भएका छन्। कतारी विश्व च्यानल अल जजिराका अनुसार मोख्तरले 50 दिनमा चुनाव गराउनु पर्नेछ। इरानी कानूनले राष्ट्रपतिको मृत्यु भएमा उपराष्ट्रपति कार्यवाहक राष्ट्रपति भएर सरकार चलाउने प्रावधान रहेको छ। सोही सरकारले 50 दिनमा चुनाव गराउनु पर्नेछ। राष्ट्रपति रैसीसँगै इरानका विदेश मन्त्री हुसेन अमीर बदुल्लाहाइम, इरानी सर्वोच्च धार्मिक नेताका प्रतिनिधि अयोतल्ला मोहम्मद अली अले असेम लगायत समेत भएको अल जजिरा टेलिभिजनले उल्लेख गरेको छ।